नि चामलको बस्ता बस्ता सेभेङसित तेलका टिन टिन दान गर्दैमा मात्रै दान हुन्छ त? आफूले गर्न जान्दै पिछेमा दान छ कि छैन? एक समयमा तपाईँलाई मैले भनेर बताउँछु, हाम्रा भौडजी उतिला भन्ने हुनुहुन्थ्यो। भौडजी उतिला भनेको चाहिँ को हुनुहुन्थ्यो त भन्दाखेरि चाहिँ मेन्डौमेका पालामा हुनुभएका एउटा भन्ते, भिक्षु भन्तेजी, उहाँले चाहिँ वनवासी हुनुहुन्थ्यो, वनमा मात्रै बस्नुहुन्थ्यो। वनवासी हुँदाखेरि एक समयमा त्यस्तै वन, एउटा वनदेखि एउटा वन चाल्दै चाल्दै जाँदाखेरि चाहिँ किरिङहरू बस्ने एउटा गाउँ पुग्नु भएको। किरिङहरू बस्ने गाउँ पुग्दाखेरि तिनी किरिङहरू चाहिँ बिचराहरू साह्रै गरिब थिए। गरिब हुँदाखेरि एक दिन उहाँ भन्तेजीलाई वन्दना गर्नको लागि भनेर सबै गाउँवासीहरू वन्दना गर्न आए। वन्दना गर्न आइसकेपछि त्यहाँ ती किरिङहरूले के भन्छन् त भन्दा, भन्तेजी हामीहरू साह्रै गरिब छौँ, हामीले केही दान गर्न पनि सक्दैनौँ, हामीलाई दान गर्ने तरिका सिकाइदिनुहोस् न भन्दाखेरि किरिङहरू त्यतिखेर चाहिँ कहाँ बसेका थिए त भन्दाखेरि एरावती नदीको छेउमा बसेका थिए। अनि स्याडोले के भन्छ, एरावती नदीमा पानी देख्यौ भनेर सोध्नुहुन्छ। देखिम भन्तेजी रे। त्यो पानीलाई तिमीले तिर्ख लाग्दै पछि तिमीले पानी खाए अनुसार भगवान्लाई तिमीले याद आउँदै पछि पानी एक मग एक मग नि दान गर्ने हो भनेर कुशल होइन हो भन्तेजी, दान होइन हो। विशेष चाहिँ के राख्न जान्न पर्यो? भावना। भावना राम्रो राख्न जान्न पर्यो कि परेन? त्यही भएर बिहानमा मात्रै भगवान्लाई, भगवान् सम्मा सम्बुद्ध भगवान्लाई बिहानमा मात्रै पानी चढाउनु पर्छ भनेको होइन। आफूले भ्याउँदै पछि चढाए हुन्छ। एक दिनको 100 पाली चढाए पनि हुन्छ, दान होइन त? दान हो। हो त कारणले गर्दा चाहिँ हो त्यसरी पानी दान गर न भनेर दान गर्ने तरिका हेर्नुहोस् त कति सजिलो सिकाइदिनु भयो। चेतना राख्न जान्ने भने त धेरै ठुलो पुण्य हो कि होइन? अनि त्यहाँबाट चाहिँ उहाँले भन्नुहुन्छ ममती छैन, ममती छैन भन्दा ममती छैन, पराल छैन भन्दा पराल छ। पराललाई तिमीले चाहिँ यसरी नै मुठो जस्तो बनाएर भगवान्लाई दान गर न, बेलुकामा रातिको समयमा एकैछिन भए पनि भगवान्लाई उज्यालो दान गर भनेर त्यसरी सिकाइदिन्छ। सिकाउँदाखेरि त सजिलो खालको छ कि छैन? राख्न त चेतना ठुलो राख्न सजिलो छ त। अनि त्यहाँबाट स्याडोले अर्को के भन्छ, फुल चढाउन सक्दैनौ भने पर पनि रे तिमीहरूको रे नि जङ्गल बनौँदीमा रे नि भर्खरै कोपिला पलाएका नि हाँगाहरू छन् कि छैनन्? छन्। हो तिनीहरूलाई भाँचेर कापिरिया गरेर सम्मा सम्बुद्ध भगवान्लाई फुलको रूपमा तिमीले दान गर्न सक्छौ, यो दान हो रे। किन भन्दाखेरि संसारमा सबैभन्दा दान लिनमा योग्य हुनुभएको चाहिँ सम्मा सम्बुद्ध भगवान नि। त्यही भएर उहाँलाई अग्ग दक्षिणेयो रे। अग्ग दक्षिणे हुन दान लिनमा सबभन्दा श्रेष्ठ। त्यस्ता श्रेष्ठ हुनुभएको सम्मा सम्बुद्ध भगवान्लाई तपाईँ हामीले एक मग पानी भए पनि चढाउने भने कुशल हुन्छ कि हुँदैन? लिन जान्न पर्यो कि परेन? लिन जान्न पर्दछ। किन भन्दाखेरि मनुष्यको जीवन पाइसकेपछि त नि धनको सार भनेको नै दान हो नि त नि। धनको सार नै दान हो। त्यो दान गरेको नै तपाईँ हाम्रो पछि लागेर आउँछ। तपाईँ हामीले कमाएर राखेका धन सम्पत्ति चाहिँ अलक्षिणले कमाउँछ, लक्षणले खान्छ अरे, पछि लागेर आउँदैन। मरिसकेपछि पनि तपाईँ हाम्रो चाहिँ के भन्दा खाली हात भएर जान पर्दछ। त्यसो भए धनलाई नथुपार्ने होइन, धनलाई को भने सुरक्षा गर्न पर्छ। किन? बिमारी हुँदा चाहिन्छ, पढाउन चाहिन्छ, यताउता चाहिन्छ। तर त्यसमा चाहिँ तान्नेर बस्न हुँदैन। तान्नेर बसेर हुन्छ त? अनि आफ्नो आउने भवको लागि पनि पछि लागेर आउनको लागि पनि आफूले दान दिन सक्न पनि पर्छ कि पर्दैन? दान।